क्षेत्रबाट यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सोबिता गौतमले आफ्नो मनोनयन दर्ता गर्दै हुनुहुन्छ र यति बेला निर्वाचन अधिकृत
नमस्कार है, नमस्कार। आराम हुनुहुन्छ नि?
अलि पछाडि गरौँ होला, यो पत्रकार यहाँ भिड भयो गेटमा अलि।
शीतलमा बसौँ है। नमस्कार यहाँहरू सबैलाई नमस्कार है।
ल हुन्छ यहाँ।
दर्शकबिन देख्न सकिन्छ यो निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 3 को चितवन क्षेत्र नम्बर 3 को निर्वाचन अधिकृतको कार्यालय हो र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सोबिता गौतमले आफ्नो मनोनयन दर्ताका लागि निर्वाचन अधिकृतको कार्यालयमा आइसक्नु भएको छ। यही क्षेत्रमा यसअघि नै
ल, थोरै बोलिहालौँ, त्यसपछि माला गरौँ। ल, उम्मेदवारी दर्ता गर्नुभयो, के भन्नुहुन्छ?
प्रतिस्पर्धी कोही छैन भनेको छन्। योभन्दा अगाडिका धेरै उम्मेदवारहरूले उम्मेदवारी दर्ता 6-7 वटा भइसक्यो। तपाईँ आफूलाई कोही प्रतिस्पर्धी छ भन्ने लाग्दैन तपाईँलाई चाहिँ के छ तपाईँको स्थिति?
सर्वप्रथम हार्दिक नमस्कार सम्पूर्ण पत्रकार साथीहरूलाई। यहाँहरूलाई थाहा नै छ, निर्वाचन भनेको लोकतन्त्रको एउटा उन्नत अभ्यास हो। हामी त्यो अभ्यासमा छौँ र लोकतन्त्रमा हरेक एक नागरिकले समाजमा आफ्नो विचार राखेर त्यो विचारको माध्यमद्वारा जनताको मन जितेर नेतृत्व गर्न सक्छ, पाउँछ र त्यसलाई जीवन्त पार्ने एउटा त्यो प्लेटफर्म भनेको चाहिँ निर्वाचन हो। र निर्वाचन अहिले यहाँहरूलाई थाहा नै छ, 2079 पछाडि हामी 84 पर्खेर बसेको थियौँ, तर नेपाली जनताले होइन 82मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली जनताले माग गरे बमोजिम अहिले निर्वाचन हुँदैछ।
यो परिवेशमा हामी देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धेरै साथीहरू आफ्नो ठाउँमा उम्मेदवारी दिँदै दिँदै पनि रहेका छौँ र चितवन 3 को सन्दर्भमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएको छु। यो नितान्त रूपमा चाहिँ लोकतन्त्रको एउटा उन्नत अभ्यासको रूपमा मैले हेरेको छु।
तपाईँ यो चितवन 3 चाहिँ किन रोज्नुभयो?
आफ्नो ठाउँ भन्नुभयो, चितवन 3 तपाईँको ठाउँ थिएन नि त, होइन?
हजुरको लागि चाहिँ चितवन 3
अब
तपाईँलाई त यो त कमजोर उम्मेदवारको रूपमा लिएको छ नि त, प्रतिस्पर्धी नै छैन भन्ने कुरा आइरहेछ।
हो।
यी सबै कुराहरू सुन्नुहोस् है, यहाँहरूले सोध्नु भएको यी सबै कुराहरू भनेको चाहिँ हामीले लोकतन्त्रमा पक्कै पनि उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, तर वैचारिक हिसाबले हरेक एउटा नेतृत्वले राखेको विचार के हो भन्ने कुरा जनताले मूल्याङ्कन गर्नुभएको हुन्छ।
राइट।
र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, हरेक एक पार्टीका मानिसहरूले यो नेपालको कुनै पनि भूगोलमा गएर म नेपाली जनताको मन जित्न चाहन्छु भनेर उम्मेदवारी दिन चाहनुभयो भने पाउनुहुन्छ। कानुनले कसैलाई पनि रोकेको छैन र कानुनले नरोकेको विषयमा ती बारेमा वैचारिक बहसहरू सायद नगर्दा पनि ठिक हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँ आधार चाहिँ के देख्नुभयो? जस्तो कानुनले त रोकेको छैन, त्यही पनि तपाईँको चाहिँ चोइसको कुरो चाहिँ
अब अर्को कुरा चाहिँ यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी चितवन जिल्लामा एउटा घन्टी किल्लाकै रूपमा उदयमान भइरहेको पार्टी हो। अघिल्लो निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 र 2 मा हाम्रो पार्टीको तर्फबाट साथीहरू निर्वाचित हुनुभएर जानुभएको स्थिति थियो र 3 मा चाहिँ त्यसपटक अघिल्लो पटक चाहिँ हाम्रो साथी निर्वाचित हुन सक्नुभएको स्थिति बनेको थिएन। यसपटक हामीले चितवनका तिनैवटा निर्वाचन क्षेत्रमा सशक्त ढङ्गले जुन हामीले भन्दा पनि यहीँको नेपाली जनताले, चितवनवासी जनताले माग गरे बमोजिमको आधारशिला तयार भइरहेको जस्तो मलाई महसुस हुन्छ।
यसपालि हजुरलाई कस्तो लाग्छ, यो चुनाव कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
स्वच्छ, निष्पक्ष, पारदर्शी र जनताले चाहे बमोजिम हुनुपर्छ। मैले चाहने अथवा अरू प्रतिस्पर्धी उम्मेदवारले चाहने भन्दा पनि हामी उम्मेदवार भन्दा जनताको हातमा हो निर्वाचन भनेको।
तपाईँ जित्ने आधार के हो?
अब उहाँलाई नेपाली जनताले जसरी हेर्नुहुन्छ उहाँहरूको मूल्याङ्कन हो।
आधार चाहिँ के छ?
अब म जित्छु भनेर हिँड्ने कुरा होइन, मैले मेरो विचार यस्तो हो भनेर मेरो विचार राख्ने हो। मेरो विचारलाई कति नेपाली जनताले, कति चितवनवासीले, कति चितवनको क्षेत्र नम्बर 3 को यहाँको मतदाताहरूले माया गर्नुहुन्छ, तिनै कुराहरूले जनाधार बन्दै जाने हो। यो व्यक्तिगत विषय नभएर राष्ट्रलाई एउटा मार्गमा लैजाने, एउटा दिशा केन्द्रित गर्ने निर्वाचन भएको कारणले पनि यसलाई हामीले विशेष महत्त्वका साथ हेरेका छौँ। त्यसै कारणले पनि अहिलेको निर्वाचनमा यहाँहरूले देख्नु भएको छ, हाम्रो पार्टीको तर्फबाट रणनीतिक ढङ्गले विशेष गरी सबै नयाँ शक्तिहरू एक ठाउँमा आइरहँदाखेरि धेरै रणनीतिक परिवर्तन फेरबदलहरू भएका छन्। यो सबै कुरा चाहिँ नेपाली जनताले चाहे बमोजिमको, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ साथीहरूलाई, नयाँ शक्तिहरूलाई र जेनजी आन्दोलन पछाडि जसरी आन्दोलनमा हाम्रो सानो सानो भाइ बहिनीहरू शहीद हुनुभएको थियो, जो जो हाम्रो भाइ बहिनीहरू चाहिँ घाइते हुनुभएको थियो, उहाँहरूले सोचे बमोजिमको, उहाँहरूले आकाङ्क्षा गरे बमोजिमको पार्टीलाई हामीले उदार भएर सबैलाई समेट्ने प्रयत्न गऱ्यौँ र देशव्यापी रूपमा हामी अगाडि बढिरहेका छौँ।
यहीँको चाहिँ नेतृत्वलाई क्षेत्र नम्बर 3 मा उतार्न नसक्नुको कारण चाहिँ के होला रासो?
म यहीँको हो नि, म त मेरो घर यहीँको चितवन क्षेत्र नम्बर 3 मङ्गलपुर चाहिँ मेरो घर यहीँ नै हो नि, यहीँ हो नि, मेरो घर पनि यहीँ हो।
होइन, यहीँबाट यहीँ यो जिल्लाकै राजनीतिमा रहेकाहरू धेरै हुनुहुन्छ नि। होइन, मैले भनेको यहीँ जिल्लामै राजनीति गरेको रासोपाको जिल्ला
यसलाई यसरी बुझ्नुपर्छ। अब त्यसो भए म कहाँ हो त? म त अब राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य भएँ है।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ हजुर केन्द्रीय नेतृत्व हो।
अब अनि रवि लामिछानेलाई कहाँको भन्नुहुन्छ त हजुरले? त्यसरी यो यसलाई चाहिँ यो यहाँको त्यहाँको भन्नुभन्दा पनि हामीले यसलाई यसरी उदार
सरिताजी अलिकति एउटा
एउटा
चितवन क्षेत्र
हिसाबले
ठिक छ। अब तपाईँको एजेन्डाहरू के छ त्यसमा चाहिँ?
नम्बर 3 रोज्नुको कारण चाहिँ के हो?
यो रोज्ने भन्दा पनि पार्टीको रणनीतिक कुराहरूमा हामीले पार्टीले जे हिसाबले रणनीति तयार गरे हुन्छ त्यो बमोजिमले हामीले निर्वाचनमा सहभागी भएका छौँ। हामीले छलफल गऱ्यौँ, को कहाँ उपयुक्त हुन्छ भन्ने सबै छलफल गरिसकेपछि चितवन क्षेत्र नम्बर 3 मा पार्टीले मलाई तपाईँ जानुपर्छ भनेर पठाउनु भएको हो। मेरो साथीहरू यहीँ हुनुहुन्छ, आकाङ्क्षीहरू पनि साथीहरू पनि हुनुहुन्छ। आज उहाँहरूले ठिकै छ, हाम्रो सचिवालय सदस्य आउनु भएको छ, म समर्थन गर्छु भनेर उहाँ हाम्रो मिनीमाधव खनाल यहीँ हुनुहुन्छ, अरू साथीहरू पनि यतै हुनुहुन्छ होला, अरू कता पक्कै यहीँ हुनुहुन्छ, पक्कै उहाँहरू सबैको समर्थन छ, उहाँहरूले गर्नुभएको छ।
यहीँ हुनुहुन्छ सबै।
यो पार्टीको रणनीति बमोजिम भइराखेको छ।
जस्तो
जस्तो अब नीति निर्माणसँगै यहाँको चाहिँ विकास निर्माणमा चाहिँ कस्तो खालको चाहिँ ऐक्यबद्धता रहन्छ होइन, एजेन्डाहरू के के छ?
हो हो।
अब साँच्चै भन्यो भने चितवन क्षेत्र नम्बर 3 चाहिँ एकदमै प्रताडित बनेको क्षेत्र हो। निकुञ्ज सँगसँगै यहाँ भूमिहीन छन् होइन, यहाँ चाहिँ ठाउँ ठाउँमा खानेपानीको समस्या पनि छ, लाल पूर्जाको समस्या छ। अब कतिपयले के भनिराखेका छन् भने कानुन निर्माणमा उहाँ चाहिँ अब्बल हुनुहुन्छ, विकास निर्माणमा चाहिँ उहाँ फितलो हुनुहुन्छ, उहाँ चाहिँ असक्षम हुनुहुन्छ भनेर तपाईँलाई टिका टिप्पणी गरिराखेका छन्। कसरी हेर्नुहुन्छ यसलाई?
एउटा पहिलो कुरा चाहिँ यो व्यक्तिगत विषय हुँदै होइन। जो व्यक्ति यहाँबाट निर्वाचित भएर जानुहुन्छ अथवा देशै व्यापी रूपमा पनि जो अहिले प्रतिनिधि सभा सदस्यको लागि निर्वाचनमा चाहिँ म भाग लिन्छु भनेर आउनुभएको छ, उम्मेदवारको रूपमा आउनु भएको छ, उहाँहरू सबै भोलि निर्वाचित भएर जाँदाखेरिको खण्डमा एउटा मात्रै संविधानले दिएको म्यान्डेट भनेको कानुन निर्माण हो। जसले कानुन निर्माण गर्न सक्नुहुन्छ उहाँ त्यो पदको लागि योग्य हुनुहुन्छ भनेर नेपाली जनताले पहिचान गर्ने हो। त्योभन्दा अन्यथा विकास निर्माणका कुराहरूमा चाहिँ कसैले लोभ देखाउँछ, कसैले आश्वासन दिन्छ भनेदेखि नेपाली जनताले आफूले मूल्याङ्कन गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। यसमा मेरो अन्यथा केही टिक्का टिप्पणी छैन, किनभने संविधानलाई मैले जे हिसाबले पढेको छु, संविधानमा चाहिँ सांसदको म्यान्डेट भनेको कानुन निर्माण, त्योभन्दा बाहेक अरू दायरा कुनै पनि छैनन् र त्योभन्दा अन्यथा केही नेपाली जनतालाई बाचा भएको छ भने आफूले मूल्याङ्कन गरिदिनु होला।
हजुरको
लोकतन्त्रमा एकदमै हामीले असल प्रतिस्पर्धा गर्नुपर्छ, यसमा चाहिँ स्वच्छ पारदर्शी ढङ्गले गर्नुपर्छ,
ओके,
समग्र देशको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको जो प्रतिनिधि
त्यही अनुरूपले हामी गर्छौँ।
धारणा चाहिँ के छ?
सभामा कस्तो प्रतिनिधित्व देख्नुहुन्छ?
सबै राम्रो छ हजुर।
धन्यवाद।
शुभकामना।